देश विदेश तथा एकत्र छरिएर रहनुभएका सम्पूर्ण आफन्तजनहरू, चिर परिचित व्यक्तिहरूमा नमस्कार। हिजो भदौ 30 गते हामी पलाञ्चोक भगवती माताको दर्शनको क्रममा पलाञ्चोक पुगेका थियौँ र त्यहाँ एउटा सानो पिकनिक कार्यक्रम पनि आयोजना भएको थियो, जुन कार्यक्रम हाम्रा दाजु कमल मिजारले आयोजना गरेका थिए। कमल मिजार त्यही व्यक्ति हुन् जो आजभन्दा 2 वर्ष पहिला आफ्नै दुईटा किडनी फेल भएको कारण एउटा जटिल स्वास्थ्य समस्यासँग जुधिरहेका थिए। पछि क्रमबद्ध रूपमा बहिनी लक्ष्मीले आफ्नो एउटा किडनी प्रदान गरेर कमललाई बचाउन सफल भएकी थिइन्। यो एउटा पारिवारिक पिकनिक कार्यक्रम मात्रै नभएर आफूलाई पुनर्स्वास्थ्य लाभ प्राप्त गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति, सङ्घ संस्थाहरूलाई समेत कमल मिजारले धन्यवाद ज्ञापन गरेका थिए। एउटा सही रोगीलाई पहिचान गरेर त्यसलाई सहयोग गरे पश्चात उसले पाएको स्वास्थ्य लाभप्रति हामी सबैले गर्व गर्नै पर्छ। यस क्रममा कमल मिजारले भावुक हुँदै आफ्नो शब्दहरूलाई यसरी पोखेका थिए, जुन म हजुरहरूसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु।
जुन यो आजको दिन छ नि, यो सुखद क्षण, यो तपाईहरू सामु चाहिँ बाँड्न पाउँदा चाहिँ यो दुःखको भन्दा नि खुसीको आँसु हो। सायद यो कल्पना गरेको थिइनँ होला मैले। जुन आजको यो खुसीको क्षण तपाईँहरूमाझ सेयर गर्न पाउँदा चाहिँ म एकदमै हर्षित पनि भएको छु अनि भावुक पनि भएँ। त्यसको लागि म क्षमा चाहन्छु। सर्वप्रथम त मेरो बहिनी लक्ष्मीलाई चाहिँ शब्दकोशमा कुनै पनि शब्द भेटिनँ मैले उसलाई सम्मान गर्नको लागि चाहिँ। त्यसैले ऊ चाहिँ मेरो अब जन्म दिने आमा त हुनुहुन्न, तर मलाई पुनर्जन्म दिने आमा मैले पाएको छु। त्यसको लागि म एकदमै हर्षित छु। र अब बाँकीको समय भनेको चाहिँ म बिल्कुल आफ्नो परिवार भन्दा पनि परिवारको सँगसँगै यो समाजको लागि र जति पनि साथी सहयोगी दाताहरूले मलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई व्यक्तिगत रूपमा मैले उहाँहरूलाई कुनै चाहिँ योगदान पुर्याउन नसक्न, उहाँहरूलाई कुनै सहयोग गर्न नसक्न, तर उहाँहरूको सहयोगलाई चाहिँ म
किन रोकियो?
एउटा समाज सेवामा आफूलाई संलग्न गरेर समाजमा केही परिवर्तन गर्न सक्ने चाहिँ दृढताका साथ चाहिँ आफूलाई पुनर्जीवित भएको महसुस गरेको छु। त्यसको उपलक्ष्यमा चाहिँ म सबैको सहयोगी दाताहरूको नाम उल्लेख गरेर त म यो छोटो समयमा यो छोटो भिडियो सन्देश मार्फत उहाँहरूलाई उल्लेख गरेर चाहिँ म सक्दिनँ, तर सर्टकटमा चाहिँ उहाँ सहयोगी दाताहरू, सङ्घ संस्थाहरूको चाहिँ केही नाम लिन चाहन्छु, जसले चाहिँ मलाई यो पुनर्जीवित गर्नको लागि आर्थिक सहयोग, सद्भाव, शुभेच्छा राखेर चाहिँ आजको यो दिन, यो घडीलाई चाहिँ सिर्जना गरिदिनु भएको छ। त्यसको लागि म हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यसको लागि त सर्वप्रथम मेरो बहिनी लक्ष्मी मिजार त मेरो भगवान हो, मेरो चाहिँ पुनर्जन्म दिने चाहिँ आमा हुनुहुन्छ। उहाँलाई विशेष धन्यवाद दिँदै, दोस्रोमा मेरो परिवारको बुवा हुनुहुन्छ। जति म शरीर रूपले शिथिल भएर म उठ्न नसक्ने अवस्था हुँदाखेरि नि बुवा थाक्नु भएको थिएन क्या। त्यसले चाहिँ मलाई अझ म जसरी नै बाँच्नुपर्छ भन्ने चाहिँ हौसला मलाई प्रदान गरेको छ। त्यसको लागि म बुवालाई विशेष धन्यवाद दिन चाहन्छु। आशा छ यो जुनी बुवाप्रति नै म समर्पित गर्न सक्नेछु। र त्यसै गरी सहयोगी दातामा मेरो सहपाठी मित्रहरू, एसएलसी ब्याच, +2, ब्याचलर अमृत साइन्समा पढ्ने साथीहरू, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पहिलो मेरो आर्थिक सहयोग गर्ने साथीहरू नै मेरो सहपाठी मित्रहरूबाट सुरुवात भएको थियो। त्यो सँगसँगै सङ्घ संस्थाहरूमा हामीहरूले नै स्थापित गरेको छोटानाडा कृषि सहकारी संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै हिमकाली समाजसेवा, विभिन्न सङ्घ संस्थामा हाम्रो पार्टीगत बाट पनि केही सहयोग प्राप्त भएको थियो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो स्थानीय निकायहरू जस्तै नगरपालिका, धुलिखेल नगरपालिका, 9 नम्बर वडा कार्यालय लगायत हाम्रो छिमेकी वडाहरूलाई पनि 7, 8, 9 वडा सायद मलाई चिन्ने नचिन्ने सम्पूर्ण व्यक्तिहरूले चाहिँ मलाई सहयोग गर्नु भएको छ।
एउटा व्यक्तिले 10 रुपियाँदेखि एउटै व्यक्तिले 1 लाख रुपियाँसम्म पनि सहयोग गर्नुभएको छ। त्यो भएको कारणले मैले यहाँ त्यो पैसाको भन्दा पनि उहाँहरू 5 रुपियाँ सहयोग गर्ने पनि त्यो सहयोगी मन भएरै गर्नुभएको छ। 1 लाख हुनेले पनि आफ्नो क्षमता, आफ्नो चाहिँ योग्यता अनुसारले उहाँले सहयोग गर्नुभएको छ। उहाँहरूलाई म यो धन्यवाद सिवाय अरू म दिन अहिले त केही छैन। भर्खर म 1 वर्षको यो चाहिँ अन्तरालमा यो एउटा खुसीको पल आफ्नो परिवार सामु चाहिँ साटासाट गर्नको लागि चाहिँ मैले आफूले एउटा परिकल्पना गरेर चाहिँ हजुरहरू सामु चाहिँ यहाँ उपस्थित भएर यो दुई शब्द बोल्ने एउटा प्रयास गरेको थिएँ। तर म त्यति आफूले तयारी गरे अनुसारले चाहिँ अलिक भावुकतामा गइएर यसलाई मैले अलिकति व्यवस्थित तरिकाले त गर्न सकिनँ। तैपनि म नेपाल सरकार, भक्तपुर ट्रान्सप्लान्ट मानव प्रत्यारोपण केन्द्र लगायत सम्पूर्ण मेरो उपचारमा, मेरो बहिनीको चाहिँ उपचारमा चाहिँ संलग्न चाहिँ नर्स डाक्टरलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै मेरो तोलाङ्गे परिवार विशेष गरेर उहाँहरूको चाहिँ एकजुट, उहाँहरूले चाहिँ सहयोग नगर्नु भएको भए सायद आजको यो दिन चाहिँ एउटा दुःखदको क्षणमा चाहिँ हामीले सम्झिनु पर्ने दिन थियो होला, हुन्थ्यो होला सायद। किनभने त्यस्तो नाजुक अवस्थामा पुगिसकेको थिएँ म। भन्नुपर्दाखेरि अलिकति त्यो दुःखका क्षणहरूलाई पनि मैले कोट्याउन चाहन्छु। त्यो दुःखका क्षणहरूले नै चाहिँ मलाई यति स्ट्रङ बनायो कि म जसरी पनि यो अहिले नै मेरो चाहिँ दिन आइसकेको छैन भन्ने चाहिँ प्रमाणित म आफ्नो चाहिँ मानसिक रूपले त्यो तयार भएर चाहिँ म आफूले चाहिँ मृत्युलाई जितेर चाहिँ आएको थिएँ। त्यो भएको कारणले गर्दाखेरि मैले दुःखका क्षणहरू भनेको प्रत्येक रात सुत्न सकिने थिएन, भनेको प्रत्येक रात चाहिँ कालको मुखमा पुगिन्थ्यो। त्यो कालको मुखबाट चाहिँ मलाई खोजेर थुतेर चाहिँ मेरो बहिनीले लिएको हो। त्यही भएर बहिनीलाई त विशेष धन्यवाद मैले भनि नै हालेँ। त्यो कालबाट लड्नलाई मलाई सहायता दिनुहुने समग्र मेरा परिवारहरूलाई, समग्र परिवार, मेरो तोलाङ्गे परिवार हामी छौँ, 50-60 चाहिँ जनाको सङ्ख्यामा हामी रहेका छौँ। ती तोलाङ्गे परिवारको सहयोग र साथ नभएको भए आजको यो दिन चाहिँ कल्पना गर्न सक्ने थिएन, मैले यो अवस्था सिर्जना गर्न सक्ने थिएन। त्यसको लागि विशेष धन्यवाद दिँदै ती सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै यो एउटा आज चाहिँ केक काटेर चाहिँ सबै सामु चाहिँ एउटा आफ्नो शारीरिक रूपले अशक्त मात्र भएर होइन, मानसिक रूपले पनि हामी चाहिँ सक्षम हुन सक्यौँ। मानसिक रूपले चाहिँ रोगलाई जित्न सक्यो भने 50% रोग त हामी आफै त्यसलाई निराकरण गर्न सकिन्छ। म प्यारालाइसिस भइसकेको थिएँ, तर मेरो मानसिक रूपले, मेरो मानसिक चाहिँ शक्तिले गर्दाखेरि चाहिँ त्यो रोगबाट म चाहिँ लड्न सकेँ। अन्तिम घडीमा चाहिँ त्यो रोगसँग लड्न चाहिँ मैले सकेँ। र विशेष गरी चाहिँ हाम्रो यो नेपाली समाजहरूलाई चाहिँ आफ्नो स्वास्थ्यमा ख्याल गर्नको लागि चाहिँ म विशेष धन्यवाद दिन के आग्रह गर्न चाहन्छु। किनभने हाम्रो खानपिन र जीवनशैलीले चाहिँ हाम्रो शरीर यस्तो भइसकेको छ, यति जीर्ण भइसकेको छ, पल पलमा चाहिँ अथवा पाइला पाइलामा कुन पाइलामा हामी चाहिँ दुर्घटनामा ठुलो चाहिँ शारीरिक चाहिँ समस्यामा, स्वास्थ्यमा समस्या पर्न सक्छ भन्ने चाहिँ अवस्था छ। किनभने हाम्रो खानपिन जीवनशैली यति चाहिँ खतरनाक छ, त्यो जीवनशैलीलाई चाहिँ हामीले अहिले बेलैमै सोचेनौँ, बेलैमै चाहिँ हामीले सचेत भएनौँ भने चाहिँ हामीले ठुलो, मैले पाएको दुःख त मैले जसले पाएको छ त्यसले भोग्छ, तर त्यो भोगेको व्यक्तिको भाव, त्यसको चाहिँ उसले व्यक्त गरेका कुराहरूलाई पनि तपाईँहरूले मनन गरेर चाहिँ कतिसम्मको चाहिँ पीडा हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले मनन गरिदिनु हुन म अनुरोध गर्छु। र खानपिनमा विशेष ध्यान दिनुहोला, सन्तुलित भोजनलाई मात्र प्राथमिकता दिनुहोला। यो हामी अहिले जुन यो मदिरापान, धुम्रपान अनि यो माछा मासुको अत्याधिक प्रयोगले गर्दा चाहिँ हाम्रो शरीर एकदम खत्तम भइसकेको छ। कुन दिनमा हामी ढल्छौँ भन्ने चाहिँ अवस्था रहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ